1200 बजीतिर गोर्खा नगरपालिका वडा नम्बर 6 हनुकाली बस्ने गङ्गाबहादुर श्रेष्ठको पनि करिब 2 लाख चोरी भएको रहेछ। त्यस्तै 82 साल जेठको 11 गते पनि त्यसरी नै शहीद लखन गाउँपालिका वडा नम्बर 5 का चोकबहादुर थापाको पनि करिब 50,000 रुपियाँ चाहिँ चोरी भएको रहेछ। अब यिनीहरूले के गर्ने भने बसमा चाहिँ त्यसरी चाहिँ थाहा पाइसकेपछि जाँदै गरेको अवस्थामा चाहिँ यिनीहरूले आफ्नो चाहिँ कौशल देखाएर चोर्ने अनि त्यसपछि भाग्ने गरेर एउटा अलिकति आजित बनाएको अथवा ग्राहकहरूको, ब्याङ्कका ग्राहकहरूको पैसा लुट्ने क्रममा चाहिँ हामीले अनुसन्धान गर्दै जाँदा 2082 साल जेठको 23 गते गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजारबाट हामी दुईजनालाई समातेका थियौँ। अर्को 82 साल जेठको 25 गते भरतपुर महानगरपालिका 2 क्षेत्रपुर चितवनबाट एकजनालाई समात्यौँ र पक्राउ गरिएका व्यक्तिहरू को को हुनुहुन्छ भन्दाखेरि गोर्खा शहीद लखन गाउँपालिका वडा नम्बर 4 घरबै, हाल चितवन रत्ननगर नगरपालिका 11 बस्ने शीतल रोड बस्ने वर्ष 49 को दीपक परियार, त्यसपछि ऐजन ऐजन बस्ने वर्ष 35 को आशिष भुजेल, जिल्ला गोर्खा शहीद लखन गाउँपालिका वडा नम्बर 4 घरबै, हाल चितवन भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुर भरतपुर वर्ष 41 को दानबहादुर श्रेष्ठ। यी व्यक्तिहरू पक्राउ परेका छन्। पक्राउ मिति मैले अघि नै भनि नै सकेँ र यिनीहरूबाट चाहिँ करिब नगद 27,700 रुपियाँ बरामद भएको चाहिँ छ। विभिन्न ठाउँबाट नगदी बरामद भएको छ। दुई थाने, मोबाइल थान 5 र चोर्न प्रयोग हुने विभिन्न नम्बरहरू र विभिन्न चिम्टीहरू लगायतका चाहिँ औजारहरू हामीले चाहिँ प्रयोग गरेका चाहिँ छौँ। र यो चाहिँ चोरी सम्बन्धी मुद्दामा चाहिँ अनुसन्धान भइराखेको छ। र अर्को मैले यहाँहरूको मिडिया मार्फत एउटा सर्वसाधारणलाई के जानकारी गराउन चाहन्छु भने यिनीहरूले चोरी गर्दाखेरि कमसेकम ब्याङ्क वित्तीय संस्थामा जाँदा एकजना साथीहरू लिएर जाने, अर्को भिडभाडमा बसमा धेरै भिड भएको बेलामा यिनीहरूले चोर्ने गरेको हुनाले त्यस्तो समयमा सावधानी अपनाउने र अलिकति असुरक्षित छु भन्ने लाग्यो भने प्रहरीलाई सयमा खबर गर्ने जस्ता कुराहरू गर्न र आफूलाई कसैले ब्याङ्कमा जाँदा पैसा निकाल्दा कसैले चाहिँ पिछा गरिराखेको छ अथवा हेरिराखेको छ भन्यो भने त्यस्तामा सावधानी अपनाउने गर्न चाहिँ म सबै सर्वसाधारणलाई अनुरोध गर्दछु, ताकि चाहिँ त्यसरी चाहिँ आफू लुटिनु पर्ने अथवा चोरले पैसा लुट्ने जस्ता गतिविधि अब आउने दिनमा नहोस्। यहाँहरूको मिडिया मार्फत म सर्वसाधारणमा यो जानकारी गराउँछु, यस्ता घटनाहरू अब आउने दिनमा कम गर्न।